जसपा नेपालको केन्द्रीय सचिव साथसाथै पूर्वसांसद हुनुहुन्छ। हजुरसँग अब पार्टीको केही कुराहरू, समसामयिक राजनीतिक विषय, केही अन्तर्राष्ट्रिय विषय र अध्यादेशको विषयमा हामी आज कुराकानी गर्ने म कोसिस गर्नेछु। जसपा नेपालको जनतासँग जसपा नेपाल भन्ने अभियान कहाँ पुग्यो, के रिजल्ट आउँदैछ मानिस?
जनतासँग जसपा नेपाल भन्ने हाम्रो अभियान चलिरहेको छ।
हजुर
हाम्रो चाहिँ जनतासँग जोडिने हाम्रो यो अभियान हो।
हजुर,
यो हामीले 2081 साल साउन 27 गतेदेखि 30 गतेसम्म चलेको केन्द्रीय समितिको बैठकले निर्णय गरेर यो अभियान अगाडि बढाइरहेको छ। यो निरन्तर छ, चलिरहेछ।
चलिरहेको छ। प्रतिक्रिया कस्तो छ जनताको?
प्रतिक्रिया एकदम राम्रो छ, जनताहरूको आकर्षण छ, जनताको घर दैलोमा पार्टी जाँदा जनता उत्साहित छ। हामी चाहिँ पहिलाको तुलनामा अहिले सङ्गठन राम्ररी बनाउन सकिरहेको अवस्था छ।
जस्तो अब अलिकति यहाँहरूसँग अगाडिदेखिको अलिकति कुरा जोड्न चाहन्छु। यहाँहरूसँग अशोक राई हुनुहुन्थ्यो, यो धेरै कुरा हजुरसँग गरिसक्नुभयो होला होइन? अशोक राई थियो, अशोक राई पनि हामी असली पहिचानवादी, वर्गको कल्याण गर्ने हामी असली पार्टी भनेर कुदिरहनुहुन्छ। हजुर पनि त्यसै भन्नुहुन्छ। यो दुइटै असली असली भन्नेहरूमा चाहिँ अलिकति फुट आयो, यसलाई के भन्नुहुन्छ हजुरले? यो असली असली नमिल्नुको कारण चाहिँ के हो?
वास्तवमा सही कुरा नै हो तपाईँले भन्नुभएको, बुझी नसके होइन, बुझी नसक्नु हो जस्तो जनतालाई लाग्छ।
हजुर हजुर,
तर हाम्रो बुझाइ चाहिँ के हो भने अब यो हामी फरक धारमा छौँ। एउटा चाहिँ के छ भने काङ्ग्रेस, कम्युनिस्ट, माओवादीहरू सबै अरू रासपाहरू सबै दलहरू एउटा धारमा छन् र यो जसपा नेपालको चाहिँ एउटा फरक धार हो। यो फरक धार भनेको कस्तो हो भने नेपालमा सदियौँदेखि उत्पीडनमा परेका जाति समुदाय, राज्यको स्रोत साधन, राज्यको सहभागिता, राज्यमा हुने सहभागिताबाट वञ्चित छन्। त्यो अहिलेसम्म पनि नपाएको अवस्थामा हाम्रो जसपा नेपाल उपेन्द्र यादवको नेतृत्वमा जो बनेको थियो, अशोक राई सहितको, बाबुराम भट्टराई सहितको थियो। अहिले हामी फरक फरक ठाउँमा छौँ भन्नलाई आफू आफू सबैले आफूलाई अब्बल राख्लान्, तर हाम्रो पार्टी चाहिँ संस्थापन पनि हो र केही चाहिँ सांसदहरू त्यो अशोक राईले भन्दा पनि फरक धारका अथवा विपरीत धारका काङ्ग्रेस कम्युनिस्टहरू हाम्रो जस्तो पार्टीलाई यो देशमा अस्तित्वमा राख्न चाहँदैनन् र उहाँहरूले चाहिँ अशोक राईलाई उपयोग गरे हुन् भन्ने हामीलाई लाग्छ।
चलखेलको कारण फुटेको भन्ने कुरा हो यहाँ।
त्यो चाहिँ अशोक राई चाहिँ खराब भएर भन्नुभन्दा पनि राज्य सत्ताको फन्दामा परेको चलखेल गर्यो।
चलखेल, उहाँहरूले चलखेल गरिदियो अनि यहाँलाई फुटाइयो भन्ने कुरा हो। अब अहिले अलिकति फेरि म यहाँहरूको यो जनतासँग जसपा नेपाल जनतासँग भन्नेतिरै आउँछु। अहिले माओवादी केन्द्रको अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्ड पनि त्यसरी लहरतिर कुदिरहेको थियो होइन? यहाँहरू पनि अब निरन्तर हुनुहुन्छ, प्रतिक्रिया राम्रो आइरहेको छ भन्ने कुरा हो। अब यो जनता झुकाउने कुरा त होइन यहाँहरूको। अब जनताले कसरी विश्वास गर्ने? अहिले यहाँहरूले चाहिँ अब ग्यारेन्टी के भन्नुहुन्छ यहाँहरूले? अब हामी जनताको चाहिँ भलाइको निम्ति, देशको निम्ति काम गर्छौँ भन्ने ग्यारेन्टी के कसरी भन्नुहुन्छ?
पहिलो कुरो त के हो भने पार्टीको नीति सिद्धान्त प्रधान कुरो हुन्छ, सँगै नेतृत्व पनि हुन्छ र उपेन्द्र यादव चाहिँ त्यस्तो नेता हो, हामीले जो भोग्यौँ उहाँसँग बसेर जो देख्यौँ र हामीलाई अहिले अनुभव भएको छ। अब उहाँले नै तपाईँको यो समानुपातिक समावेशिता, उत्पीडित जातिको चाहिँ सहभागिताको सवालमा मधेस विद्रोहको नेतृत्व गरेर स्थापित गर्नुभएको, नत्र भने चाहिँ 64 सालको माघ 1 गते चाहिँ माघ 1 गते नै होला सायद त्यो चाहिँ संविधान पहिलाचोटि आएको थियो।
हजुर
त्यो संविधानलाई नकारेर होइन हामी जात जातिहरूलाई चाहिँ खोइ त अधिकार भनेर त्यो विद्रोहको हुङ्कार गर्ने र त्यसको नेतृत्व गर्ने उपेन्द्र यादवले नै थियो र अहिले पनि उहाँ त्यही एजेन्डामा हुनुहुन्छ, त्यसको नेतृत्व गरिरहनु भएको छ। केही साथीहरू फुटेर गए पनि नेताहरू जो अवसरको खोजीमा जस्तो सांसदहरू फुटेर जानु र नेता पार्टीका कार्यकर्ता चाहिँ पार्टीमै रहनुले के देखाउँछ त भन्दाखेरि चाहिँ पैसामा बिक्री हुनेहरू होइन, अब धन दौलतमा पनि त मान्छेको त आँखा त लाग्छ नि होइन।
हजुर,
त्यसो हुनाले उपेन्द्र यादवसँगै चाहिँ तपाईँको 90% कार्यकर्ता पनि, 90% नेता पनि र उहाँले सुरुदेखि जुन खालको एउटा हुङ्कार गर्नुभएको थियो होइन, एउटा चाहिँ यो
अडान लिनुभएको थियो।
तपाईँको चाहिँ यो प्रतिगामीहरूको विरुद्धमा, यथास्थितिवादीको विरुद्धमा होइन, अग्रगमनको पक्षमा उहाँले जुन खालको एउटा आवाज र शक्ति बोकेर हिँड्नु भएको छ, त्यहाँ उहाँलाई काहीँ पनि विचलित हामी देख्दैनौँ। चाहे त्यो चाहिँ तपाईँको मन्त्री हुँदाखेरि होस्, होइन, चाहे परराष्ट्र मन्त्री हुँदाखेरि होस्, चाहे चाहिँ स्वास्थ्य मन्त्री हुँदाखेरि होस्, उहाँले काहीँ पनि तपाईँको चाहिँ भ्रष्टाचारमा जोडिने कामहरू काहीँ पनि देखिँदैन। र स्वास्थ्य मन्त्री भएका बेलामा उहाँले विशेष गरेर आफ्नो प्रदेश तराई मधेसको र तराई मधेस चाहिँ एउटा चाहिँ पछाडि परेको समुदायको भएको उहाँले पटक पटक भन्नुहुन्छ। यसो हेर्दा केही समुदायमाथि भए पनि जनसङ्ख्याको हिसाबमा धेरै मधेसी समुदायहरू एकदमै चाहिँ पछाडि छन्, त्यहाँ विकास लानुपर्छ भन्ने उहाँको कुरा भइरहेको छ। र उहाँले चाहिँ स्वास्थ्य मन्त्री हुँदा विशेष गरेर तराई मधेसमा चाहिँ निकै ठुलो काम गर्नुभएको छ।
तर कतिपयले त फेरि उहाँ सत्तामा राख्नुहुन्छ पनि भन्छन्।
यस्तो हो, राजनीति त सत्ताको लागि पनि गरिन्छ, तर हाम्रो पार्टीको कुरा के छ भने सदन र सडक दुवै ठाउँबाट न्यायको लागि लड्ने भन्ने पार्टीको त नीति नै छ नि त।
हजुर,
अनि सत्तामा जानु त त्यो त नीति अनुसार नै हो, सत्तामा पनि जान्छ, सत्तालाई पनि उपयोग गर्ने हो, सडकमा पनि सङ्घर्ष गर्ने हो।
कतिपय अहिले अब नेपाली जनसमाजमा, नेपाली जनतामा जसपा नेपालको अडानको कारणले गर्दाखेरि यो भूमि अध्यादेश पास भएको छैन, राम्रो गर्यो भन्ने कुरा पनि छ। कतिपयले के भन्छ भने बार्गेनिङ भइरहेको छ, बार्गेनिङमा नपाएको, भाग नपाएको कारणले गर्दाखेरि मात्रै हो, यदि पाएको भए उहिले यो पास भइसक्थ्यो भन्ने कुरा पनि त उठिरहेको छ। यस विषयमा चाहिँ कसरी यहाँले भन्नुहुन्छ?
यो कुरा के हो भने यस्तो मिडियाबाजी पनि हो।
हजुर
अब तपाईँको कस्तो हुन्छ भने अब तपाईँहरू पनि मिडिया नै हो भन्दाखेरि कतिपय चाहिँ पार्टीले चलाएका मिडियाहरू पनि छन् होइन, एमाले काङ्ग्रेसहरूले आफैले चलाएका, आफैले खर्च गरेर प्रयोग गरेका मिडियाहरू पनि छन्।
हजुर,
ती मिडियाहरूले चाहिँ तपाईँको चाहिँ उपेन्द्रको साथ गिराउनको लागि गरेको दुष्प्रयास हो, त्यस्तो होइन।
त्यसो होइन,
उहाँले चाहिँ मन्त्रीको लागि जनताको चाहिँ एजेन्डा, जनताको अधिकार चाहिँ सौदाबाजी गर्ने उहाँको कहीँ पनि न चरित्र देखिन्छ न सोच देखिन्छ। त्यो चाहिँ सरासर झुट हो,
त्यसो भए यो बकवास कुरा हो भन्ने कुरा यहाँले।
बकवास कुरा हो।
अब यहाँसँग अब अहिलेको समसामयिक कुरामा आउँछु। नेपालको राजनीतिमा अहिले अब जस्तो हामी अहिले करिब करिब 250 वर्षको एउटा राजाको तन्त्रलाई फ्याल्यौँ, गणतन्त्रमा छौँ, अहिले वाक स्वतन्त्र आएको छ, मैले बोलेको छु। तर यसको रिजल्ट हेर्दाखेरि कतिपय कुरामा चाहिँ हाम्रोमा गलत मनोविज्ञान विकास भयो, जतिखेर पनि हामी नकारात्मक सोच गर्छौँ र कतिपय नेताको साला साली, भान्जा भान्जी, गर्लफ्रेन्ड बोयफ्रेन्ड लगायतलाई मात्रै असर भयो, यहाँ गुन्डाहरू हाबी भयो। त्यसकारण यो ठिक छैन भन्ने कुराहरू उठिरहँदाखेरि अघि अस्ति फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्रको वक्तव्य आयो, त्यसपछि फेरि अस्ति फागुन 25 गते सवारी हुँदा एउटा जनलहर पनि देखियो। त्यस कारणले गर्दाखेरि अब चाहिँ गणतन्त्र धरापमा भयो, राजतन्त्र आउँछ भन्ने कुरा उठिरहेको छ। यहाँलाई के लाग्छ?
यो गणतन्त्र भनेको जनताको तन्त्र हो। तपाईँको कसरी ढल्छ भन्दैमा ढल्ने कुरो पनि भएन। अब यो चाहिँ ठुलो जनताको चाहिँ रगत पसिना आँसुबाट प्राप्त भएको चिज हो। अब चाहिँ नेताहरू जो चाहिँ सत्तामा हिजोदेखि हुनुहुन्छ, 46 सालदेखि आजसम्मको राजनीतिक इतिहासमा सत्तामा बस्ने नेताहरू चाहिँ वास्तवमा भन्ने हो भने चरित्र चाहिँ लोकतन्त्रवादी अलिक नदेखिएको कारणले जनताहरू असन्तुष्ट भएर अब के त भन्ने चाहिँ विकल्पमा केही जनताहरू चाहिँ राजाको पछाडि पनि गएका हुन्। तर चाहिँ यति त चाहिँ आन्दोलन त जहिले पनि हुन्छ नि, जसका पछाडि पनि मान्छे हुन्छन्, तर गणतन्त्र धरापमा पऱ्यो राजतन्त्र आउँछ भन्ने कुरा त्यो चाहिँ सत्य होइन र आउँदैन।
राजा हुँदैन। यहाँसँग अब म अन्तर्राष्ट्रिय अलिकति कुरा जोड्न चाहन्छु होइन। अब जस्तो अब अमेरिकाको नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्प आइसकेपछि उहाँले अन्तर्राष्ट्रलाई दिने फन्डहरू बन्द गर्नुभयो। नेपालमा आउने जुन अनुदानलाई त उहाँले फ्रड ठग समय भन्नुभयो। अब यसले गर्दाखेरि अब नेपालमा कतिपय कुराहरू पार्टीहरू चाहिँ आइएनजिओबाट चलेको छ भन्ने कुरा आइरहँदाखेरि अब यसले नेपालमा कस्तो असर पार्छ जस्तो लाग्छ यहाँलाई?
अब यो कति समयलाई हो होइन, अब असर त अब चाहिँ जनतालाई त खास पार्दैन, नेताहरूलाई असर पर्न सक्छ, जो चाहिँ त्यो चाहिँ त्यहाँको चाहिँ आर्थिक सहयोगबाट चलिरहेका पार्टीहरूलाई असर पर्न सक्छ, जस्तो एमालेलाई सबभन्दा बढी असर पर्छ भन्ने कुरा छ।
एमालेलाई पर्छ जस्तो नेपालमा छैन त्यस्तो।
जसो पनि नेपालमा न त्यस्ता खालको कार्यकर्ता छन्, न नेता छन्, न त्यो चाहिँ अमेरिकाको चाहिँ आर्थिक सहयोगले हाम्रो पार्टी चलेको छ, न देश नै चल्न सक्छ। त्यसो हुनाले त्यो कुनै निश्चित पार्टीलाई घाटा होला, देशलाई समग्र रूपमा घाटा छैन।
यो अमेरिकाको जुन अहिले अस्ति केही समय अगाडिको अलिकति म युक्रेन र अमेरिकाको दुईवटा राष्ट्रपति बिचको केही मतभेद जस्तो अलिकति बोलीमा चर्काचर्की भएको थियो होइन। यसले गर्दाखेरि अब विश्वको राजनीति चाहिँ अब विश्वयुद्धतिर पनि धकेलिने जस्तो देखियो, क्राइसिस जानेतिर पनि देखियो। नेपालमा कस्तो असर पर्छ जस्तो लाग्छ यहाँलाई?
होइन, अब चाहिँ विश्वमा त्यस्तो खालको स्थिति आउँदा त नेपाल पनि विश्वको एउटा मानचित्रभित्र छ, असर त पर्छ नै होइन। तर त्यस्तो त्यो अहिले नै त्यतापट्टि हामीले सोचिहाल्नु हुँदैन भन्ने लाग्छ मलाई।
त्यस्तो लाग्छ हजुरलाई? अब फेरि नेपालतिरै फर्किन्छु, गणतन्त्रतिरै फर्किन्छु होइन।
त्यो त
अब एकदम चर्किएको चाहिँ अहिले राजतन्त्र गणतन्त्र भनेर अहिले हामी सामाजिक सञ्जालतिर देख्न पाइरहेको छौँ होइन। गणतन्त्र धरापमा छैन त्यसो भए यहाँको विचारमा?
गणतन्त्र धरापमा छैन। गणतन्त्रवादीहरू चाहिँ एउटा भोइसमा उभिन सक्नु भएको छैन अहिलेसम्म चाहिँ, त्यो चाहिँ उभिनुपर्छ भन्ने हो। अब सत्ताको चाहिँ कारणले नेताहरू छिन्नभिन्न भएको अवस्थामा एउटा चाहिँ धमिलो पानीमा माछा मार्ने प्रयास चाहिँ भएको हो। तर चाहिँ जनसङ्ख्या जो राजाको पछाडि भनेर कति हजार मान्छे छन्, अब नेपालमा कति छन् होइन, हिजोको आन्दोलनमा कति मान्छे थिए, अहिले कति छन् भन्ने कुरा पनि त तपाईँहरू सबैले देखिराख्नु भएको छ।
तर नेताहरू त डराएको देखियो नि त, सबैले, कसैले चुनावमा लडेर आऊ, कसैले चाहिँ फुटी देखियो, केपी ओली प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री केपी ओली समेत फुटी देखियो होइन।
त्यस
कुनै कुनै अब ठुलो दलका पार्टीका शीर्ष नेताहरूले स्टार्ट समेत लेखे। यसको मतलब अब यहाँको नेताले भन्दा चाहिँ जाबो राजा भन्ने, तर पनि महत्त्व दिएर लेख्नु भनेको त गम्भीर कुरा हो नि त, डराएको देखियो नि त।
होइन, त्यो निश्चित रूपमा तपाईँले भनेको कुरा सही हो। तर के हो भने लेखेका हुन्, मैले पनि पढेँ होइन। तर के हो भने मेरो बुझाइमा चाहिँ के हो भने अब जसले गल्ती गरेका छन् उनीहरूका हातखुट्टा काम्छन् कि गल्ती गरेकै हुन्। हाम्रा चाहिँ काङ्ग्रेस कम्युनिस्टका अधिकांश नेताहरू जो राज्य सत्तामा हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, सबै ठाउँमा निर्णायक अधिकार छ, उहाँहरूकै वर्चस्व छ होइन। अरू जाति समुदाय महिलाहरूलाई पनि प्रतिनिधिको रूपमा प्रतिनिधित्व गराए पनि निर्णायक अधिकार उहाँहरूको छ। तर उहाँहरूले जुन तरिकाले एउटा लोकतन्त्र पाउनु भएको थियो जनताको बलिदानीबाट, त्यो चाहिँ एउटा मालपारो चालमा पाए जस्तो अवस्थामा एउटा बाँदरको हातमा नरिवल जस्तो बनाएको कारणले चाहिँ तपाईँको केही उच्छृङ्खल व्यक्तिहरू चाहिँ राजाको पछाडि लाग्नु त स्वाभाविक हो। र उहाँहरू पनि आफूले गल्ती गरेको हुनाले आफ्ना चाहिँ गल्ती गर्ने त चाहिँ डराउँछ नि, त्यसो हुनाले चाहिँ अब लेख्नु भएको होला। तर मेरो चाहिँ बुझाइमा के हो भने अब गणतन्त्र आइसकेको छ, राजा ज्ञानेन्द्र चाहिँ वास्तवमा राजाका जेठा छोरा पनि होइनन्। हाम्रो के थियो भने परम्परा राजाको जेठो छोरो राजा बन्ने एउटा परम्परा थियो होइन।
हजुर,
अब उनी त चाहिँ राजा बन्न हाम्रो परम्परा अन्तर्गत पनि मिल्दैन। राज परिवार त सबै अब मान्छेहरूले भन्छन्। अब राजेन्द्र के अरे ज्ञानेन्द्र सहितको चाहिँ त्यहाँ चाहिँ हात छ, किनभने ज्ञानेन्द्रको परिवार चाहिँ कोही पनि चाहिँ केही पनि नहुनु र वीरेन्द्रकालाई चाहिँ खेदी खेदी मार्नुमा होइन, त्यो हत्या पनि कसरी भयो भन्ने कुरा अहिलेसम्म पनि रहस्यमय नै छ होइन।
रहस्यमय।
त्यसले गर्दा उहाँहरूले पूर्व चाहिँ राजा भन्छन् भन्नलाई ज्ञानेन्द्र शाहले सोचे जस्तो चाहिँ नेपाली जनताको सोच छैन पनि र राजतन्त्र नेपाली जनतालाई चाहिएको पनि होइन। बरु गणतन्त्रमै राम्रा नेता र चाहिँ वैकल्पिक शक्ति चाहिँ नेपाली जनतालाई चाहिएको हो। मेरो बुझाइमा त्यस्तो लाग्छ।
कतिपयले चाहिँ अब यहाँकै कुरालाई कोट गरेर म भन्न चाहन्छु, जस्तो कतिपयले चाहिँ अब वैकल्पिक शक्ति जस्तो अब भनौँ न, जसो नेपाल लगायतका केही अब मूलवासी मधेसी मूलका नेताहरू, पिछडा वर्गहरूको आन्दोलन उठ्ने, यहाँबाट चाहिँ नेताहरूको, नयाँ नेताहरूको, क्रान्तिकारी नेताहरूको, देशभक्ति नेताहरूको जन्म हुने देखेको कारणले गर्दा पनि यो अहिलेका जुन ठुला दलहरू भन्ने चाहिँ यिनीहरूसँग राजा र यिनीहरू मिलेर नै यो प्रोपागान्डा लेख्यो भन्ने कुरा पनि आएको छ। यसलाई कसरी लिनुहुन्छ यो प्रोपागान्डालाई?
मेरो विचारमा त अब एकाध व्यक्ति त अब त्यस्ता छैनन् भन्न सकिँदैन होइन। तर नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ गणतन्त्रवादी नै हो भन्ने मलाई लाग्छ। अब चाहिँ काङ्ग्रेसमा पनि केही मान्छेहरू छन्, तर चाहिँ काङ्ग्रेसमा त्यो शेर्पा के अरे गिरिजाप्रसाद कोइराला, स्वर्गीय गिरिजाप्रसाद कोइराला सहित नै चाहिँ एउटा गणतन्त्र आफैले भित्राएको हुनाले काङ्ग्रेस पार्टी पनि त्यस्तो दुविधामा छ भन्ने मलाई लाग्दैन। केही व्यक्ति लाग्नु फरक कुरा हो। त्यसो हुनाले अब देखि चाहिँ वास्तवमा काङ्ग्रेस कम्युनिस्टहरू पनि अलिकति डराएका छन् होइन। त्यसो हुनाले चाहिँ प्रतिगमनतिर पनि त्यहाँभित्रका केही मान्छेहरूले सोचिरहेको छ।
त्यसो भए यहाँबाट यसरी बुझौँ, गणतन्त्रै ठिक हो, गणतन्त्रमा सूत्रीकरण हुनुपर्छ, नयाँ नेता आउनुपर्छ, तर राजतन्त्र ठिक होइन, राजा आउँदैन भन्ने कुरा यहाँको निष्कर्ष।
मेरो के हो भने विश्वमै चाहिँ भएका राजाहरू पनि चाहिँ मान्छेहरूले फ्याँकिरहेको, नस्वीकारेको अवस्थामा नेपालमा त राजै छैन वास्तवमा, राज परिवार त सकिएको हो नि त। अब त्यो चाहिँ तपाईँको मरिसकेको राज परिवारलाई फेरि गणतन्त्र आइसकेपछि ब्युँझाउने भन्ने कुरो त त्यो चाहिँ तपाईँको सरासर अमान्य कुरो पनि हो, त्यो हुन पनि सक्दैन।
हजुर, अब अलिकति अहिले प्रदेश नम्बर 1 को ताप्लेजुङ जिल्लामा मुकुलुङमा जहाँ चाहिँ केबुलका निर्माणमा विवाद भइरहेछ, गोली हिंसाले पड्किलागो अहिले पनि भएको छ। कतिपयले विकासको कुरा भन्छ, कतिले विनाशको कुरा भन्नुहुन्छ। यहाँको व्यक्तिगत अनि साथसाथै पार्टीको दृष्टिकोणले त्यसलाई के भन्नुहुन्छ?
यस्तो देखियो अब ताप्लेजुङमा अब यसो हेर्दाखेरि विकासको कुरा जस्तो देखिन्छ, तर धर्मलाई राजनीतिसँग जोड्ने अनि चाहिँ राजनीतिक पार्टीहरूसँग व्यापारीहरूको साँठगाँठ हुने र राजनीतिक पार्टीलाई पनि कमिसन आउने अनि बिजनेसम्यानहरू, व्यापारीहरू, कुख्यात व्यापारीहरू पनि फस्टाउने तरिकाको चाहिँ नीति छ राज्यको। त्यसले गर्दाखेरि त्यहाँ जहाँ पाथिभरा मुकुलुङको कुरा छ, त्यो चाहिँ त्यहाँको याक्थुङहरूको इतिहाससँग जोडिएको, उनीहरूको सभ्यतासँग जोडिएको त्यो बुकुलुङ, त्यो उहाँहरूले चाहिँ त्यो माथिको पाथिभरा त्यो देवीलाई मात्रै मान्ने होइन कि त्यो याक्थुङहरूले चाहिँ त्यो पुरै पर्वतलाई नै आफ्नो त्यो एउटा आस्थाको रूपमा, भगवान्को रूपमा चाहिँ मान्दै आएको हुनाले त्यहाँ भएका चिजहरू बिगार्नु भनेको आफ्नो आस्थामाथिको धक्का हो, आफ्नो सभ्यतामाथिको धक्का हो, इतिहासमाथिको धक्का हो भन्ने उहाँहरूको जुन एउटा मानव अधिकार र एउटा मौलिक अधिकारको आवत छ, त्यसको विपरीत चाहिँ राज्य सत्ता गएको छ। त्यसलाई विकास भन्न मिल्दैन, त्यो विनाश हो।
विनाशै हो त्यो। अन्त्यमा के भन्नुहुन्छ नेपाली जनतालाई?
नेपाली जनतालाई के भन्न चाहन्छु भने जनता समाजवादी पार्टी नेपाल भनेको सदियौँदेखि उत्पीडनमा परेका जाति समुदायको मुक्तिको लागि होइन, राजनैतिक शक्तिमा अधिकारको लागि, राज्यका स्रोत साधनमा सहभागिताको लागि र विकासमा सबै जाति समुदाय महिलासहित अगाडि बढ्ने एउटा चाहिँ कानुन अथवा संविधान बनाउनको लागि र सबैलाई सहभागी गराउनको लागि हाम्रो पार्टी लागिरहेको छ।
हजुर,
र मधेसी र पहाडीको नाममा चाहिँ काङ्ग्रेस कम्युनिस्ट जस्ता शक्तिहरूले चाहिँ फुटाउरो राजनीति गर भनेर पहाडी हामी त फरक हौँ, मधेसी भनेको चाहिँ यिनीहरू बिहारीहरू हुन्, यिनीहरूसँग जोडिनु हुँदैन, यिनीहरू भारतीयहरू हुन्, यसो भयो भने यस्तो हुन्छ भनेर जुन खालको चाहिँ एउटा जनतालाई चाहिँ एउटा झुटो प्रचार गराएर पहाडदेखि मधेससम्मका उत्पीडित जाति समुदायलाई जोडिन दिएको छैन। यो चाहिँ देशको लागि पनि घाटा हो र समग्र रूपमा जनताको लागि पनि घाटा हो। त्यसले गर्दा सबैलाई बुझेर जनता समाजवादी पार्टीमा चाहिँ सङ्गठित भएर यो देशको राजनीतिलाई सही ढङ्गले आँक्नको लागि आग्रह गर्दछु।
यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद छ।